लाग्यो त हामी संसारकोटतिर।
हजुर सर, प्रकाश सर, हामी अब संसारकोटतिर उकालो लाग्दैछौँ।
भनेपछि यो ठ्याक्क हामी यति बेला कहाँ छौँ, कुन भन्छ यो ठाउँलाई?
यो हाम्रो वार्ड नम्बर 7 तितौरे।
तितौरे बागलुङ बजारबाट यहाँ साधन सवारी साधनमा यहाँ आइपुगेपछि यो बाटो हिँड्न मिल्छ।
हजुर।
लगभग हामी यहाँबाट कति समयमा पुग्छौँ संसारकोट? अब
हामी सरासर हिँड्यो भने 1 घन्टा लाग्छ सर।
1 घन्टा लाग्छ।
अलिकति भुल्दै गयो भने अब त्यो
त्यस आज घुम्दै जाँदा 1.5 घन्टामा पुगिन्छ।
हजुर, 1.5 घन्टा लाग्छ।
मौसम चाहिँ के छ? मौसमले साथ दियो कि दिएन?
अब मौसमले भनौँ अब प्रकृतिको लीला है।
जस्तै कि साथ बादलदेखि माथि जाँदैछौँ भनौँ न अब हामी।
हजुर, अब बादलदेखि माथि जाँदैछौँ। अब
माथि पुग्दा कस्तो हुन्छ हेर्दै जाउँ।
निकै आनन्द आउँछ माथि जाने भने, यति राम्रो मौसम खुलिदियो भने हाम्रो भाग्य भन्नुपर्छ त्यही नै। अब मौसम खुलिदियो भने सबभन्दा ठुलो कुरो त्यही नै।
यहाँबाट उकालो लाग्छ हामी।
हजुर, हामी यहाँबाट उकालो लाग्छौँ।
जाउँ त जाउँ,
सर, धन्यवाद।
हेर्नुहोस् जाउँ। अब त्यार्सो हिँड्ने सम्भावना छैन,
अब उकालै उकालो सर, उकालै उकालो।
उकालै उकालो हो, यस्तै बाटो हो। अब यस्तै यस्तै बाटो वहीँ पुगिन्छ।
हजुर, यस्तै बाटो।
हजुरको नाम?
मेरो कृष्ण, कृष्ण किसान।
कृष्णजी। कतिको भारी पुग्छ, कति पाँजाको यो?
यो 40 मुठी।
40 मुठी हो। भारी पुग्छ?
भारी पुग्छ।
पुग्यो पाँजो कि पुग्दैछ?
पुग्दैछ।
पुग्दैछ। सजिलो रहेछ नि, घाँस टन्नै रहेछ। कति छन् वस्तुहरू?
वस्तुहरू एउटा भैँसी, एउटा गोरु, बाख्रा छन् 3-4 वटा।
ए, घाँसको समस्या त छैन नि।
ठिकै छ जय श्री मुक्तिनाथ हजुर।
जय श्री मुक्तिनाथ।
अब जय संसारकोट भन्नुपर्ने भएको छ अब।
ल अनि कस्तो डुम्मर मिठै रहेछ?
अत्यन्तै मिठो डिमर, यो धेरै बच्चा छँदाखेरि खाइन्थ्यो।
हजुर
आज चाहिँ टेस्ट गर्दाखेरि स्वाद चाहिँ यो हातमा समातेपछि भुलियो कि भनेको भुलिया रहन्छ। जे होस् मिठो डिमर खाइयो।
हजुर,
अब पानी खाने अनि संसारकोट जाने। यो सबैभन्दा नजिक चाहिँ यो तितौरेबाट, यो तितौरेको माथिल्लो बेल्टबाट आइयो भने त्यहाँ जान अलिकति सजिलो पनि देखियो। तर हामी चाहिँ अब यसैको लागि पूर्वाधार विकास गर्न अलिकति जुट्नुपर्ने त्यस्तो महसुस भयो अहिले यसो हेर्दाखेरि।
जस्तो देखियो। भनेपछि हिँड्दै जाँदा बाटोमा खाने फलफुलहरू पनि भेट्न सुरु भयो।
फलफुलहरू पनि डिमर चाहिँ यसरी डिमर पाकिरहेको रहेछ।
पानीको लागि यो अन्तिम हो, यही हो। यहाँदेखि माथि पानी पाइँदैन नि।
पानी चाहिँ अब यही हो।
पाकेको हो।
हजुर, त्यति पाकेको त होइन नि, पाक्दै कार्तिकसम्म पुरै पाक्छ।
हो हो
कार्तिकसम्म पुरै पाक्छ।
ल, यसपालि गएको पहिरो हो यो। भनेपछि यो पहिरो संरक्षण भएन भने पानी नै जान्छ कि भन्ने डर भयो।
यो 1 गते गएको हो नि यो।
यहाँको पहिरो तल खेत पुर्यो सर, धन्नै बस्ती तल गरेन। अघि राधाकृष्ण मन्दिर यतापट्टिको सम्म खेतमा त्यहाँ गएर
7-8 मुठी धान आउने हामी यसरी पुरै पुरो दियो बगर भयो।
अडियो।
14 मुरी आउने हो नि दाइ धान।
ए सधैँ यत्रो पानी हुन्छ? अलि चैतमा अलि सुक्छ।
चैतमा अलि सानो हुन्छ पानी, तर पानी कहिले सुक्दैन यहाँ।
हजुरको नाम?
मेरो यमबहादुर कार्की हो।
यमबहादुरजी।
हजुर।
यो ठ्याक्कै मूल अब जो पानी तल देखियो नि, यो कहिले सुक्छ कि सुक्दैन, कस्तो छ?
हजुर हजुर। यो कहिल्यै सुक्दैन यो पानी।
हजुर।
यो कहिले बर्खा हिउँद यो पानी यो तल गएर 2-3 घरलाई पानी पुगिराखेको छ।
हजुर।
तर पहिला यहाँ आल थियो, अहिले आल भने यहाँको बस्ती नै छैन भनौँ।
पहिलाको यहाँको बस्तीले खाने पानी यही हो?
यही हो, यही यहाँ 3 घर थिए।
हजुर।
त्यो खाने पानी नै यही हो। अहिले तिनीहरू वहाँ तल गइछन्, कोही कता गए।
जस्तै अब तपाईँ त सानोमा पनि यहाँ आउनु त चैतमा सुक्छ कि एकदम खडेरी परेको बेला सुक्छ कि सुक्दैन?
कहिल्यै सुक्दै सुक्दैन, कहिल्यै सुक्दैन।
कहिल्यै सुक्दैन है? पानी पनि मिठो पानी रहेछ।
यो पानी एक नम्बर पानी।
ए भनेपछि यो यहाँबाट
अनि यहाँबाट यी यहाँ टङ्की बनाए, यहाँ त फेरि त्यहाँ तलतिर बनाएर ऊ तलतिर लगाएर ऊ गरेको छ।
संसारकोट आउनेले यहीँ पानी भएर जानु पर्छ।
हजुर, यही पानी छैन।
यहाँदेखि माथि पानी पाइँदैन। उकालो लागेकै छ फेरि।
उकालो लागेको छ सर।
त्यो भुइँचालोले पनि त्यो पछाडि गएको ढुङ्गो चाहिँ गएन है।
ल हेर्नु न के छ सर, ती हेर्नु होइन, भुइँचालोले नि केही गर्न सकेको छैन।
हजुर।
एकदम सुन्दर देखिन्छ। अझ यसलाई केही कलात्मक बनाउन सकियो भने अझ पर्यटकलाई नि तान्न सकिन्छ होइन सर?
हजुर, पहिला पनि हामीले ल्याउनु भयो, त्योभन्दा अब फरक देखिन्छ यसपालि।
हजुर, पहिलाको भन्दा धेरै परिवर्तन छ सर संसारकोटमा।
हजुर।
पहिला कुनै पनि संरचनाहरू थिएनन्, अहिले संरचनाहरू सबै छन्।
तर मैले सधैँ आउँदा कुरा उठाउने कुरा नि टिकारामजी, जस्तै यहाँ बस्ती घरमा ताला लागेको छ, ठाउँ यस्तो राम्रो छ र पनि मान्छेले व्यवसाय पनि सुरु गरेको छैन है।
हजुर, खाली नै छन्।
घरहरू चाहिँ खाली नै छन्, फर्किने क्रम जारी छ कि छैन?
फर्किने क्रम सर सरसर्ती हेर्दाखेरि यहाँ पानीको समस्या छ सर होइन। यो पानीको चाहिँ समस्या समाधान गर्ने हो भने यहाँका घर परिवार अथवा नयाँ पनि फर्किने सम्भावना हुन्छ सर। यहाँ
जस जुन मुख्य तितौरीको गाउँ भन्ने हामीले यो देखायौँ नि, यही नै हो?
हजुर, यही नै हो सर।
यही हो। पारा तितौरी भनेको पारा तर्फ तितौरीको माथिल्लोपट्टि गाउँ, जुन कि संसारकोट जाँदाखेरि सबैभन्दा पहिलो गाउँ यो हुँदै माथि उक्लिने होइन। हामी झन्डै यो गाउँबाट संसारकोट जाने आधा बाटोमा आइपुग्यौँ।
एकदम चिनारीको रूपमा मुला, तितौरीको मुला हो होइन, मुला अनि गुन्द्रुकहरू अनि लेकाली गुन्द्रुक होइन।
यो माथिल्लो बेगमा त आलु खेती हुने होइन?
हजुर, यसमा आलु खेती, आलु अनि भाङ्गो।
सवारी साधन त यहीँ आएको छ, यहाँसम्म आउँछ।
ए झन्डै मोटर बाटो यहाँ आइसक्यो।
हजुर,
यो भनेपछि त झन्डै मोटर बाटोबाट आधा घन्टा उक्ले पछाडि संसारकोट पुगिन्छ भन्नु।
आधा घन्टा पनि लगभग अब हिँड्नेलाई जति लाग्दैन।
संसारकोट पञ्चकोट मध्येको एउटा कोट संसारकोट जाने पदमार्ग होइन?
हजुर, पदमार्ग।
यसै साल मात्र निर्माण भएको यो पदमार्ग कति माथिसम्म छ?
यो
अलिक माथिसम्म हो, आधा आधीसम्म छ लगभग।
लगभग आधा आधी यहाँबाट संसारकोट पुग्नेको आधा आधी जति छ।
अब शीतल, अब नआत्तिनुहोस्।
नाम?
मेरो ज्ञानबहादुर कार्की।
यो बाटो बनाउँदा तपाईँले नजिकबाट हेर्नुभयो?
हजुर, म स्वयं आफै हो।
आफै पनि हो?
हजुर।
कति समय लाग्यो यो बाटो बनाउँदा, कति बजेटको बाटो हो यो?
यो 3 लाखको बाटो हो।
हजुर।
बनाउन चाहिँ 10 दिन, लगभग 10 दिन जति लाग्यो।
10 दिन।
30 जना हामी थियौँ ग्रुप।
हजुर। के छ समस्या? जस्तै पानी अलि टाढा?
पानी टाढा छ, अब यस्तै छ भिरको बाटो। अब
हजुर। अझ कति बाटो भनेपछि पुगिन्छ त संसारकोट?
अब लगभग 20 मिनट
हो। अझ यस्ता दुईवटा बाटो, यति दुईवटा बाटो बनाउने भने पुगिन्छ संसार?
पुगिन्छ। हजुर।
पहिला अप्ठ्यारो थियो नि बाटो अघिल्लो पटक आउँदा त होइन?
एकदमै अप्ठ्यारो, एकदमै जोखिमपूर्ण।
अब पुरानो फेरि बसोबास गरेकै ठाउँ, यसलाई विकास गर्नको लागि धेरै सहज पनि छ। त्यसले गर्दा यो पहरो त हाम्रो चाहिँ प्रकाश सरले यो पहरो यताउति ल्याइदिने हो भने त भविष्यमा यो पर्यटनको लागि त यो पहरैदेखि ल्याउँदा रक क्लाइम्बिङदेखि लिएर यहाँको विभिन्न खालको होटलहरू सबैको लागि अत्यन्तै राम्रो रमणीय ठाउँ। यो संसारकोटको सबभन्दा नजिकको ठाउँ बागलुङ नगरपालिकाबाट एकदमै सम्भावना बोकेको क्षेत्र।
सम्भावना बोकेको क्षेत्र,
यो तिनतिरबाट फोकसिङ छ प्रकाश सर। जस्तै यो काँठे खोलाले पनि ओखले डोरीदेखि चाहिँ एउटा साइकलिङको लागि संसारकोटसम्मको लागि त रोड बनाउँदैछ। अहिले भर्खरै पनि धम्जाबाट हाम्रो गोपाल श्री सरहरूले फोन हानिराख्नु भएको छ हामीसित नि, मिलेर काम गरौँ यसलाई।
यो बेलढुङ्गा पनि जोडिने बाटो हो होइन?
यो बेलढुङ्गा, ओखले।
दर्शकवृन्द नमस्कार, हामी धौलागिरी विशेषमा जुट्ने गर्छौँ। आजको यो धौलागिरी विशेषमा हामी बागलुङ नगरपालिका वडा नम्बर 7 को तितौरे गाउँदेखि माथि जुन 5वटा कोटका चर्चा रहेको छ, ताराजलकोट, कारीकोट, माझकोट, रायरायकोट हुँदै यो संसारकोट। आज हामी जुन पृष्ठभूमिमा देख्नु भएको छ संसारकोटमा आइपुगेका छौँ र आजको यो कार्यक्रममा मेरो क्यामेरा पर्सन हुनुहुन्छ तेजेन्द्र बानिया। हाम्रो टोली यति बेला संसारकोट जुन प्रचार गरिन्छ बाहिर ठ्याक्क त्यही परिसरमा रहेका छौँ र आजको कार्यक्रममा हामीले विशेष गरेर यो क्षेत्रबाट देखिने दृश्यहरू, यहाँ विभिन्न व्यक्तित्वहरूले खर्च गरेर चौतारी निर्माण गर्नुभएको छ, विभिन्न संरचना निर्माण गर्नुभएको छ र पुरातत्व विभागले पनि यहाँ संरचना निर्माण गरेको छ। ती दृश्यहरू आजको कार्यक्रममा तपाईँहरूको टेलिभिजन सेटमा हामीले राख्छौँ। आज हामी संसारकोटको नेरा फेराका दृश्यहरू छायाङ्कन गरेका छौँ। विशेष गरी यो ठाउँबाट बागलुङका विभिन्न स्थानीय तह र म्याग्दीका पनि विभिन्न स्थानीय तह, बेनी बजार लगायतका विभिन्न क्षेत्रहरू देखिन सक्छ भने पर्वतको जलजला गाउँपालिका पनि यो ठाउँबाट देखिन्छ। ती दृश्य पनि आजको कार्यक्रममा हामीले राख्छौँ। यो जुन केशवजी जुन पर्खाल बनिरहेछ नि, यो पर्खाल के हो खास?
हजुर सर। हजुर
यो पुरातत्व विभागबाट आएरै लगाएको पर्खाल हो यो?
हजुर सर, हाम्रो समिति 2075 सालमा समिति गठन भयो, संसारकोट वन संरक्षण समिति।
हजुर,
अनि समितिको पहलमा हाम्रो मदन पाण्डेजीले उहाँ योगदान छ उहाँको, र यहाँ दर्ता गरेर एउटा समिति बनाएर दर्ता गरेर वार्डको सिफारिस लिएर, नगरपालिकाको सिफारिस लिएर, त्यस पछाडि प्रदेशको सिफारिस लिएर अनि केन्द्रमा गएर पुरातत्व विभागमा दर्ता गरे पर्ने सम्भावना हुन्छ या भन्ने कुरा राख्नुभएको थियो। त्यो प्रक्रिया अन्तर्गत उयो गर्दै जाँदा उहाँबाट आउनुभयो, पटक पटक 4-5 पटक आउनुभयो इन्जिनियर, त्यहाँ अधिकृतज्यूहरू आएर अनुगमन यहाँ गरेर अवलोकन गरेर एउटा हाम्रो दुर्भाग्य नै भन्नुपर्छ, उहाँलाई दिउँसो बिहान दिनभरि यो क्षेत्रमा कता के छ, पर्खाल कम्पाउन्ड कता छ, यो क्षेत्रको अध्ययन गर्नुपर्ने थियो। संजोग मिलेन, उहाँहरू जतिपटक आउँदा बेलुकी बेलामा आउनुभयो, उहाँको टाइम पाउनु भएन, बिहान अर्को ठाउँमा जानुपर्ने भएको हुनाले उहाँले चाहिँ रात बालेर लाइट बालेर राति चाहिँ अब सर्वे गरेर यो 30 लाखमा
भनेपछि त्यो भए सर्वे गरेर यो बनाइयो। यो कतिको बजेट हो यो? जस्तै यो बनाउने मान्छे यहीँको रहेछ कि बाहिरबाट आउँदो रहेछ खास गरी?
यो सिधै काठमाडौँ टेन्डर हुँदो रहेछ सर, यसमा हाम्रोसँग कुनै ऊ हुँदो रहेछ।
यो उहीँबाट आउँदो रहेछ। यो ढुङ्गा कहाँको हो नि?
ढुङ्गा यस क्षेत्रको सर।
यही क्षेत्रको। यो पहिला जहाँ थियो, पहिला पुरानो बान्नो थियो नि।
हजुर, यता पुरानो बानो यही उहाँ उभिनु भयो, यो रुख छ खर्सुको अघि हिममै थियो, यो पुरानो बानो नफालौँ, यसलाई इतिहास रहन्छ।
होइन, पुरानो बान्नो हामीसँग पनि छ भिडियोमा पहिलाको छ।
हजुर पहिलाको छ, यो पुरानो नफालौँ, यो इतिहास हुन्छ भनेको यहीबाट बनाउनु पऱ्यो, यही बनाउनुको लागि नै गरेको, यसलाई फाल्नु केही फरक पर्दैन भन्ने कुरा हो। मैले।
हामीले जुन तपाईँलाई देखाइरहेका छौँ, आज यो ठाउँमा आएका छौँ। संसारकोट जति प्रचार गरिन्छ, संसारकोटको मुख्य ठाउँ संसारकोट भनेर जो आउँछ, संसारकोट भनेको यही नै हो। तपाईँले एउटा बोर्ड देखिराख्नु भएको छ, एउटा रुख देख्नु भएको छ। केही समय पहिला हामीले त्यहाँभित्र मन्दिर पनि देखाएका छौँ र आज संसारकोटमा विभिन्न क्षेत्रबाट विशेष गरेर बागलुङ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, वडा नम्बर 5 का वडा अध्यक्ष, विभिन्न क्षेत्रका जनप्रतिनिधिहरू र यहाँ खेलाडीहरू, स्थानीय व्यक्तित्वहरू यो ठाउँमा आएको हामीले देखेका छौँ र साना साना बच्चाहरू पनि यो ठाउँमा आएका छौँ। सम्भवतः यो ठाउँ हामी आज घुम्न मात्रै आएको, तर हेर्दा मेला भर्न आए जस्तो देखिन्छ, तर आज त्यस्तो विशेष मेला केही पनि छैन। यति बेला हामी ठ्याक्क संसारकोटमा अहिले पुरातत्व विभागले बनाएको एउटा पर्खाल छ। यो पर्खालमाथि बसेर तपाईँलाई दृश्य देखाइरहेका छौँ। संसारकोट आउनु भएको छैन भने तपाईँहरूले राम्रोसँग यही क्षेत्रबाट देख्न सक्नुहुन्छ।
समाजसेवी, बुद्धिजीवी सम्पूर्णलाई आज यस कार्यक्रममा यो संसारकोटमा आउनुभएको छ। आफ्नो यस्तो जटिल अवस्थामा पनि हाम्रो संसारकोट पुरानै नाम भए पनि संसारकोट एकदम दुर्गम ठाउँमा भएको हुनाले मोटर बाटो छैन, हिँडेर आउँदा पनि यति कठिन छ। यस्तो परिस्थितिमा पनि यहाँ आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
हाम्रो प्रकाश सर नै हुनुहुन्छ। यो विगतमा हामीले चाहिँ यो संसारकोटको बारेमा एउटा अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामी आएका थियौँ। यहाँ अहिले केशव दाईले चाहिँ असाध्यै राम्रो काम गर्नुभएको छ। फेरि यसको अर्थ अरूले गर्नुभएको छैन भन्ने होइन, यो सकारात्मक रूपमा लियौँ। यहाँ अहिले चौतारीहरू बन्दै गरेको देख्दा हामी हेर्दै आयौँ। यो संसारकोटमा यस्ता खालका यी चौतारीहरू, यस्ता खालका विश्राम स्थलहरू, विभिन्न खालका यो पुरातात्विक महत्त्व राख्ने खालका जुन एउटा सामरिक महत्त्वका चिजहरू बन्दैछन्, यसले हाम्रो चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ उजागर गर्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ यहाँ अहिले यो संसारकोटका निम्ति एउटा संरक्षण समिति पनि गठन भएको छ, त्यसमा केशव दाई अध्यक्ष हुनुहुन्छ। मलाई एउटा चाहिँ कुरा यत्रोको माझमा एउटा जुन बोल्ने अवसर दिनुभयो, मलाई यो भाषण शासनको कुरा भन्दा पनि यसको चाहिँ उजागर कसरी गर्ने भन्ने विषयमा मैले थोरै कुरा राख्न चाहन्छु। यो संसारकोट त्यति बेला मैले एउटा चाहिँ लेख रचना अध्ययन गरेर एउटा चाहिँ लेख रचना पनि निकालेको थिएँ। यो संसारकोट भनेको के रहेछ भन्दा त्यति बेला यो 22-24 राज्यहरूले यो शासन गर्ने व्यवस्थामा संसार जित्ने अरे। त्यो राजाहरूले चाहिँ यो नाम किन राखेको हुन् भन्दा यहाँ अब अग्रज व्यक्तित्वहरूले त विभिन्न कोणबाट यसलाई चाहिँ भनेको मैले सुनेको छु। यो कोटमध्येको यो संसार जित्ने, यो उहाँहरूले जति देख्नुहुन्छ त्यो देख्ने संसार चाहिँ जित्छौँ भन्ने उद्देश्यका साथ यो संसारकोटको नामकरण भएको भनेर एउटा मैले यो साहित्यमा पढेको थिएँ। यद्यपि त्यो पुरै सत्य नै नहुन सक्छ, यहाँ अरू अरू यहाँ भोग्ने व्यक्तित्वहरू हाम्रो चाहिँ पुर्खाहरूले पनि भनेका यी कथाहरू पनि छन्। यद्यपि त्यो मलाई पनि हो कि हो कि जस्तो लाग्छ, यो अरू कोटहरूको भन्दा यो कोटको चाहिँ छुट्टै महत्त्व छ। यो पुरातात्विक विभागले पनि यसलाई चाहिँ यो अध्ययन अनुसन्धानको विषय बनाएको छ र हामीले चाहिँ अहिले चाहिँ यो जुन समिति गठन भएको छ स्थानीय, हामीले चाहिँ म्याग्दीको अनि यता बागलुङको, यति यो काँटेखोला बागलुङ नगरपालिका र यता म्याग्दी लगायत जसले योसँग सम्पर्क छ त्यो सबैलाई समेट्ने गरी एउटा चाहिँ समितिलाई चाहिँ अहिले विस्तार गरौँ, यहाँको काम गर्ने गरी एउटा टिम बनाऊँ। स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ शिव सर, खेम सर लगायतको टिम हुनुहुन्छ। अनि अर्को यो यसको मास्टर प्लान बनाउनु जरुरी छ। मास्टर प्लान गुरु योजना भन्छ। योभन्दा अघि बाटो आउँदा नि हामीले कुरा गऱ्यौँ, 4 हात 5 हात तल यो पुरिएको हुनसक्छ। यो हाम्रो घर भत्केपछि त्यहाँ चाहिँ पुरिएर माथि आएको हुनसक्छ। यहाँ असाध्यै भग्नावशेष पुरातात्विक विभागले अनुसन्धान गर्न सक्ने, हामीले त्यो गर्न नसक्न सक्छौँ, तर विशेषज्ञहरूले यो अनुसन्धान गर्न सक्ने यहाँ पुरिएका भग्नावशेषहरू हुन सक्छन्। त्यो अहिले खोदालेर सबै बिगाऱ्यौँ भने त्यो पछि हामीले बनाउँदै जाँदाखेरि त्यो पुरियो भने हामीले त्यसलाई हेर्न नि सक्दैनौँ, त्यो हराएको हराइ हुन्छ। तसर्थ अहिले बनाउँदै गर्दाखेरि यो वरिपरि त्यस्ता खालका भग्नावशेषहरू हुन सक्छन्, त्यसले चाहिँ पुरातात्विक महत्त्व राख्छ जुन हामीले चाहिँ अहिले बनाउनै सक्दैनौँ, त्यस्ता चिजहरू हुन सक्छन्।
लागेको छ। त्यसर्थ पुनः एकपटक तालीद्वारा सम्मान गरिदिनुको लागि मैले हार्दिक अनुरोध।
मलाई याद छ, म 6 कक्षा पढ्ने बेलामा अध्ययन गर्नको लागि, अध्ययन भ्रमणको लागि सरले मलाई यो संसारकोटमा ल्याउनु भएको थियो। निकै कठिन, निकै अप्ठ्यारो ढङ्गले हामी आएका थियौँ। त्यति बेला चाहिँ जाँतो यहाँ माथि बुटोमा चाहिँ जाँतो चाहिँ माथि लगेको छ बुटाले भनेर त्यो हेर्नका लागि हामी आएका थियौँ। तथापि त्यति बेला हामीले त्यो चाहिँ त देखेनौँ। यस्तो यो अत्यन्त महत्त्वपूर्ण ठाउँमा हामी अहिले उपस्थित छौँ। यस मानेमा जुन यो संसारकोटको विकासका लागि हाम्रो तिताउरीमा रहनुभएका युवा लगायत सम्पूर्ण समाजसेवीहरू जुन ढङ्गले खट्नु भएको छ, जुट्नु भएको छ, यहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै सहयोगी मनका यी सहयोगीहरू मन यहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर वास्तवमा यो पञ्चकोटको विकास हामीलाई किन चाहिन्छ, हामीले यसको विकास किन गर्नुपर्छ भन्ने कुरामा हाम्रो अज्ञानताका कारणले अहिलेसम्म यो पञ्चकोट छायामा परेको हो जस्तो मलाई लाग्छ। म नेपालको 65 जिल्ला जतिमा पुगेँ र भारतका पनि धेरै चाहिँ पर्यटकीय स्थलमा पुगेँ। त्यहाँ पुग्दाखेरि तपाईँ दार्जिलिङ भनेर हामी कति ठुलो हल्ला गर्छौँ, दार्जिलिङ चाहिँ कति रमणीय ठाउँ छ भनेर, तर तपाईँ त्यहाँ पुग्नुभयो भने यत्तिको मनोरम त्यहाँ तपाईँ देख्न पाउनुहुन्न। तपाईँको साना साना ढुङ्गालाई तेन्जिङ रक भनेको छ, यत्रै ढुङ्गालाई सिँगारेर यो चाहिँ तेन्जिङ रक भनेको छ। सामान्य सामान्य कुराहरूलाई उनले चाहिँ प्रचार गरेर बेचेका छन्, तर हाम्रो यत्रो ठुलो संरचनालाई हामीले संसारमा हाम्रो देशमा बेच्न सकेनौँ। त्यस कारणले हामी पछाडि पऱ्यौँ। तर अब हामी अहिले चाहिँ जागरुक भएका छौँ। यहाँ चाहिँ स्थानीय तहबाट, स्थानीय जनताबाट, सरकारबाट पनि यहाँ लगानीको चाहिँ सुरुवाती भएको छ। यसलाई हामीले निरन्तरता दिन जरुरी छ। अहिले तपाईँ यहाँ देख्नुहुन्छ, यो पुरातत्व विभागले केही लगानी गरेको छ, पर्यटन मन्त्रालयले पनि केही लगानी गरेको छ, बागलुङ नगरपालिकाले पनि अहिले चाहिँ तपाईँको चाहिँ मिनी ग्रेट वाल भनेर चिनमा बनेको रहेको जो ठुलो ग्रेट वाल छ, त्यसको नमुनामा मिनी ग्रेट वाल हामी पञ्चकोटबाट चाहिँ संसारकोट ल्याउनुपर्छ भनेर यही वर्षै काम सुरु गर्ने भनेर स्थानीय तहले पनि चाहिँ काम अगाडि बढाएको छ। त्यस कारणले स्थानीय जनताको चाहिँ अलिक सक्रियता भयो भने यी कामलाई सहयोग पुग्न सक्छ।
यसको विकासको लागि भएका कुराहरू मैले जुन अवगत मलाई छ त्यो कुराहरू राख्ने अनुमति चाहन्छु। हामी यो संसारकोट र पञ्चकोटलाई नै एउटा साझा कोटको रूपमा विकास गर्ने भन्ने ढङ्गले जुन एउटा कार्यक्रमको आरम्भ गऱ्यौँ, त्यसले चाहिँ पञ्चकोट निर्माणको काम सँगसँगै गयो। तत्पश्चात हामी फेरि नगरपालिकाबाट एउटा चाहिँ डिपिआर तयार गऱ्यौँ। त्यसले चाहिँ 26 करोडको डिपिआर तयार गरेर मालिका क्षेत्रलाई समग्र मालिका यो काँठेखोला र म्याग्दीको गौशालालाई समेत जोडेर यो भकिमली बेलडुङ्गालाई समेत जोड्ने गरी एउटा चाहिँ साझा एउटा डिपिआर बनाऊँ र त्यसलाई यो समग्र क्षेत्रलाई समेटेर यसलाई चाहिँ पर्यटन प्रवर्धनको लागि अगाडि बढाउँ भन्ने ढङ्गले नगरपालिका, बागलुङ नगरपालिकाको नेतृत्वमा हामीहरू नै बस्यौँ। यता भकिमलीको साथीहरूलाई पनि बोलायौँ, भीमपोखरातिरको साथीहरूलाई पनि बोलायौँ, हामी यो नगरका साथीहरू पनि बसेर एउटा डिपिआर तयार गऱ्यौँ र त्यो डिपिआरमा हामीले जे कल्पना गरेका थियौँ त्यो सबै क्षेत्र समेट्न सकेनौँ र त्यसले पछाडि हामी चाहिँ यता यो क्षेत्रसम्मलाई समेटेर 26 करोडको डिपिआर तयार गऱ्यौँ र अघिल्लो वर्ष प्रदेश सरकारको तर्फबाट 50 लाखको कार्यक्रम सुरुवात करिब करिब सम्पन्नै भयो। त्यसले चाहिँ एउटा जङ्गललाई अलिकति तारबार गर्ने र बिचबिचमा 22वटा जति बोर्डहरू राख्ने र यो पदमार्ग निर्माण गर्ने भनेर मालिकाको मन्दिरदेखि यतासम्मको लागि त्यो सुरुवात गऱ्यौँ र लगत्तै फेरि हामी नगर र केन्द्रीय सरकारको तर्फबाट सहकार्यमा 5 करोड 63 लाखको अर्को योजना त्यही 26 करोडभित्र काम गर्ने गरी यो वर्ष टेन्डर पनि सम्पन्न भएको छ र अब काम गर्ने अभियानमा छौँ। यो काम गराउने सन्दर्भमा हामीलाई अलिअलि कानुनी झन्झटहरू, केही केही हाम्रा चिन्तनका समस्याहरू भइरहेका छन्। हिजो यो जङ्गलमा मलाई लाग्छ यो सबैभन्दा यो मानेमा यो पवित्र स्थान हो। हिजो सबभन्दा सुरक्षित ठाउँ यहाँ भएको कारणले नै यहाँ कोट बनाइयो र त्यति बेलाका शासकहरू जो सुरक्षित बस्न पर्थ्यो त्यसले यहाँ आएर बस्नुभएको हो। यहाँ कुनै रङ्ग लाएर यहाँ आउनुभएको होइन। त्यति बेला जङ्गली जनावरहरू थिए, 2200-2400 कालका आक्रमणहरू थिए, त्यसले गर्दा त्यति बेला त्यो सुरक्षित थियो अनि यहीँ आउनुभयो। यहाँ आइसकेपछि त्यति बेलाको शासन व्यवस्था अनुसार सुरक्षित भएर रहनुभयो। त्यस पछाडि क्रमशः मान्छेहरूको चेतना परिवर्तन हुँदै जाँदा यी ठाउँहरूबाट मान्छे सहज ठाउँहरू खोज्दै जाने, ती आक्रमण प्रत्याक्रमणका घटनाहरू घट्दै जाने हुँदा तल गइसके पछाडि अब अहिले हामी चाहिँ हिजो यहाँबाट दाउरा घाँस गाई बस्तु पालेर जीविका गुजार्ने जुन एउटा हाम्रो बुवाहरू हजुरबाहरू त्यो गर्नुभयो भने अब हामी हाम्रो दिमागले अबको 21औँ शताब्दीको युगले अब यो ठाउँ देखाएर हामी चाहिँ त्यो परिश्रम गरेर रुख ढलाएर रुख बोकेर होइन, ढुङ्गा बोकेर होइन, अब यो ठाउँलाई देखाएर नै दिमागले काम गर्ने र हाम्रा भावी सन्ततिले यो ठाउँलाई कुनै देशी विदेशी सबै जुन पर्यटनसँग सम्बद्ध मान्छेहरू हुन्छन् तिनलाई यहाँ देखाउन ल्याए बापत आफ्नो गुजारा गर्ने गरी यो ठाउँको विकास गर्नुपर्छ भनेर हामी नगर सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले एउटा योजना बनाइरहेका छौँ।
हामी तल चाहिँ उसमा बसेका, दोकानमा बसेका थियौँ। अनि कताबाट एउटा चाहिँ कोरियाको मान्छे आएर सोधे, यो संसारकोट कहाँ रहेछ भनेर सोधेपछि अनि हाम्रा गाउँको केटाहरूलाई जाऊ केटाहरू देखाइदियो भनेर यहाँ आएर ती कोरियाको मान्छे आएर हेरे। अनि त्यसले मलाई मन छोएको हुनाले अनि ओहो हामी त साह्रै चाहिँ लुकाएर छौँ, यस्तो कोरियाको मान्छेले आएर संसारकोट भन्छ भने हामी त यहाँ त हामी देखेकै रहन्छ भन्ने कुरा मलाई मनले छोएको हुनाले यहाँ चाहिँ सबै कुरा चाहिँ हाम्रा गुरु कमलनयनले पनि हामीलाई सहयोग गर्नुभयो, तर हामीले पनि सहयोग गऱ्यौँ, उहाँहरूले गर्नुभयो। अनि चाहिँ हामी समिति गठन गरियो। समिति गठन गरेपछि यहाँ चाहिँ केही कुराहरू हामीले दुःख सुख अब गरियो भन्नु पऱ्यो, सबै मिलेर गरेको हो। किनभने यो कुरो चाहिँ हामी सबैले जान्नुपर्ने कुरा पहिले थियो, तर।
तर हामीलाई चाहिँ के थाहा नभएर नबुझेर हो कि अब यो अन्त अन्त कस्ता कस्ता विकास भइरहेका छन्। हामीलाई यो चाहिँ खास गरी यो के हो भनेपछि हामीले यो चाहिँ अरूभन्दा नि हाम्रो चाहिँ यहाँ चाहिँ बाहिरी पर्यटक या हाम्रा भित्री पर्यटकहरू भित्राउनु पर्छ भन्ने चाहिँ यो सोच विचार भएको हुनाले यहाँ चाहिँ यो चाहिँ सबै हामी मिलेर यो यति सुरुवात गरिएको छ।
5-7 वर्ष अघि यहाँ कुनै यसको संसारकोट मात्र भन्ने नाम थियो, सुनेको थिएँ। कुनै यहाँ प्रचार प्रसार यहाँ कुनै चाहिँ संरचनाहरू जे भर्खर पर्खाल एउटा थोरै संरचना देखिन्थ्यो, हामीले खोज्न सकिएन। कम्पनी यो क्षेत्रमा धेरै धेरै टाढा टाढा एरिया अझ हामी खोज्न सकेन, धेरै छ पत्ता लगाउन। र पुरातात्विक विभागको आएर पटक पटक मैले 5-7 पटक उहाँहरूलाई लिएर आएँ, टोली टोली लिएर उहाँलाई परिचय गर्नु खोज्ने गरेँ, उहाँलाई समय दिएर यहाँको अध्ययन गर्न सकिएन। अनि त्यस पछाडि अहिले यो पञ्चकोट संसारकोटको भनौँ न, म अहिले पनि 5-7 वर्षको अन्तरालमा बल्ल स्वामीज्यूहरू यहाँ आउनुभयो, उहाँलाई ल्याउन सफल भयो। उहाँ सर्वसिद्धाम पञ्चकोटको सुरुवात भएदेखि स्वामीज्यूले अध्ययन गरेर यहाँ 5वटा पञ्चकोटको भनेर 5 नामाकरण गरेर यसरी गरेको हुनाले त्यहाँबाट स्वामीज्यू आउनुभयो। यस ठाउँमा शिलान्यास गर्नुभएको छ, मन्दिर बनाउने हिम्मत शिलान्यास गर्नुभएको छ। त्यसपछि हाम्रो समिति बन्यो, गाउँमा गएर स्वामीज्यूको मातहतमा हाम्रो समिति बन्यो। समिति गरेपछि बनेपछि अहिले निवर्तन समितिज्यूहरूले हालसम्म के काम गर्नु भने अहिलेसम्म भनौँ न यहाँको दर्ता थिएन, केही थिएन। दर्ता गरेर दर्ता प्रक्रियाले भनौँ पुरातात्विक विभागसम्म पुगेर 30 लाखको कम्पाउन्ड यति भयो, यो अधुरो छ, अझ गराउनु छ। र यो प्रचार प्रसार थिएन, यसमा धेरै यसो भनौँ प्रचार प्रसार अलिअलि हुन थालेको छ। मैले पनि यसमा बारम्बार यहाँको परिचय दिने गरेको छु, यहाँको पत्र बारेमा कसैलाई जानकारी दिइरहेको गरेको छु। र अहिले मुख्य कुरो भनेको मैले एउटा फेसबुक यो निर्माण यो कम्पाउन्ड पुरातात्विक विभागबाट कम्पाउन्ड निर्माण हुँदै गर्दा यहाँ आउँदा यो अगाडि यो धुपी सल्लाहको रुख पनि मैले ख्याल गरेको थिइनँ। गर्दा गर्दा ढुङ्गा फोरेर थुप्रेको थिएँ, ओहो यो धुपी सल्लाहको फेदमा एउटा चौपारी गोलो चौपारी निर्माण गर्नु पाए हुन्थ्यो भनेर फेसबुकमा राखेको आधारले हाम्रो भुवानी सर यहीँ नै हुनुहुन्छ। सबभन्दा धन्यवाद मैले उहाँलाई दिन चाहन्छु। सुरुमा उहाँले एक एकजनाले गाउँले सहयोग गरे भइहाल्छ, एकजनाको जन्म श्रमदान म पनि दिन्छु भनेर उहाँले कमेन्टमा लेख्नुभएको थियो। त्यो कमेन्ट हेर्दै जाँदा बलराम हमाल ठकुरीज्यूले केशव कार्कीजी लिन आउनु म 10,000 दिन्छु भनेर भन्नुभयो। 10,000 दिन्छु भनेको 20,000 दिनुभयो। त्यसपछि निर्माण गरियो चौपारी, भर्खरै साउन महिना निर्माण भयो। उहाँ जाँदा फेरि कति लाग्यो केशवजी चौपारी बनाउँदा भन्दा 30,000 लाग्यो सर भन्यो। उहाँले चाहिँ त्यो पनि 10,000 दिन्छु भन्नुभयो, त्यो पनि मैले लिएर आएँ। एकदम ठुलो चौपारी पनि सस्तोमा पनि उहाँ पर्नुभयो। अहिले चौपारी निर्माण गर्ने क्रममा अब हाम्रो जीवराम न्युरे बलराम हमालज्यूको जो एउटा पाको मान्छेको हातबाट गरिदिनुहोस् भने हाम्रो युवाबाट कामहरूको बुझाइदिनुहोस् हातबाट भनेर दिँदा उहाँको मन आयो बाटो बनाउने, उहाँले प्रस्ताव राख्नुभयो। उहाँ जीवराम न्युरेज्यूले हिल ट्याङ्क यहाँ 2000 लिटरको क्षमताको हिल ट्याङ्क यहाँ पहिलो दिनुभएको यहीँ छ अघि 2-4 वर्ष अगाडि, 3 वर्ष अगाडि। अनि उहाँले फेरि अब उहाँको छोराको सम्झनामा हिल ट्याङ्क राख्नुभयो आकाशे पानी पानी नआउने ठाउँमा। अनि उहाँले फेरि चौपारी बाटो सबभन्दा मान्छे वारपार गर्नै नसकिने ठाउँमा त्यस्तो अप्ठ्यारो ठाउँमा बाटो निर्माण गरिदिनु भयो 36,000को लागतमा। त्यो ठुलो पुण्य उहाँले कमाउनु भएको छ, सबै मान्छे ओहोरदोहोर गर्न सजिलो भएको छ। अनि त्यस्तै हुँदा गर्दै गर्दा त फेसबुककै आधारमा हाम्रो राम सर, हाम्रो मालिका ओखरबोट निवासी गोविन्द सर ले कमेन्टमा भन्नुभयो, केशवजी म सानो सानो सहयोग गर्ने विचार, सानोमा सानो सहयोग गर्ने विचार छ, संसारकोटमा जानु छ, कतिको लाग्छ जाने टाइम भन्नुभयो गोविन्द प्रसाद शर्माज्यूले। अनि राम आचार्यज्यूले त्यसै भन्नुभयो, म नि जाने मन छ एकपल्ट भन्नुभयो, लौ न जाउँ त एक दिन भनेर शनिबार पारेर सल्लाह गऱ्यो, त्यो दिन आइहाल्यो। जाउँ कि नजाउँ भन्दा मौसम सफा थियो कि जै बेला भने आइयो, संजोगको कुरा हो, लेखेको कुरा हो। अनि यहाँ आइयो, सँगै आइयो। उहाँले एउटा चौपारी निर्माण अब हेर्दैछौँ, अब जान्छौँ त्यो ठाउँमा। उहाँले चौपारी निर्माण गर्नुभयो, राम आचार्यज्यूले निर्माण गर्नुभयो। जापान बेलायतबाट रेशम खड्काज्यू नवीन उहाँले आश्वासन दिनु संसारको डाँडामा रमाइलो डाँडामा चौपारी गराउनु पायो भनेको यो कसैले त्यसमा गराउने मान्छे कोही आशा आएन, पाउनु पर्छ पाउनु भन्नुभयो। अनि नभए म मेरो तर्फ गराउने भन्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँको नेतृत्व गर्दै माया गरी आउनुभएको छ।
हामी
ल
यो भयो नि, यो चौपारी सरलाई पनि दाहिने पारेर हिँड्न पर्छ।
ल ल ठिक छ।
दाहिने पारेर चौतारी।
ल ल ल सरलाई दाहिने पारौँ है।
यो
चौतारी।
ल हाम्रो यो लैजानु भाइ,
यहाँ हो रे, लगेर जानु।
लैजानु का।
होइन होइन, उहाँ बोकेर जाँदैन केही भएन क्या।
जय श्री मुक्तिनाथ।
चाहिँ उहाँले सानो ठाउँ भएको हुनाले ठुलो राम्रो चौपाटी गर्नु, जस्तो ठाउँ छ त्यही अनुसारको चौपाटी निर्माण गर्ने भनेर एकतर्फी फर्केर बस्ने यता कि यता भनेर हामीले इस्टिमेट गरेको ठाउँ नभएर उहाँले के भन्नुभयो भने कति लाग्छ, दुईतर्फी माया यसो उ गराएर यता पनि फर्केर हेर्ने र उता पनि हेर्ने, दुईटा अति आकर्षक रमाइलो ठाउँ भएको हुनाले उहाँले चाहिँ कति लाग्छ म यस लगानी म गर्छु मेरो तर्फबाट भन्नुभयो र उहाँको यो लगानी चौपाटी निर्माण गर्दा 40,000 खर्च लागेकोमा उहाँले एकदम खुसी साथ असाध्यै खुसी हुनुभएको छ।
धन्यवाद। ल ल
उहाँको पिताको पुण्यतिथिको दिन चौपाटी बनाउनु भनेर असाध्यै खुसी हर्ष मान्नुभएको छ र उहाँ आए पनि आउनुभयो यस ठाउँमा। र
रेशमजीको बहिनी ज्वाइँ रेशमबहादुर खड्का, नगेन्द्र खड्का, जो चाहिँ अहिले लन्डनमा हुनुहुन्छ, उहाँले चाहिँ यो चौतारी निर्माणको लागि 60,000 रुपियाँ सहयोग पठाउनु भएको छ ज्वाइँ बहिनी मार्फत।
रेशम खड्का मालिका 12 5 मालिका पञ्चायत निवासी लन्डनबाट
ल
ल
उहाँको सहयोग र उहाँको भाइ नगेन्द्र जापानबाट नगेन्द्र दुईजना भनौँ भाइको ऊबाट चौपाटी
ल धन्यवाद। ल
सर, पहिला
निर्माणको लागि
हजुर,
जुन दिन अहिले रामप्रसाद शर्मा आचार्यज्यू उहाँको प्रतिनिधित्व गरेर उहाँको परिवार भनौँ म्याडम कोपिला कल्पना आचार्यज्यू आउनुभएको छ र उहाँको दाजु यमनारायण आचार्य आउनुभएको छ, उपस्थित हुनुभएको छ।
सहयोग रकम भन्नुहोस् तपाईँले पहिला टोटल।
उहाँले यो ठाउँमा चौपाटी निर्माण गरिदिनु दाइ गोल्पा एउटा नयाँ डिजाइनको गोलो चौपाटी भन्नुभएको थियो र उहाँ जापान पुग्नुभयो। उहाँ जापान पुग्दा साथ यहाँ चौपाटी निर्माण भयो। उहाँले 40,000को लागतमा, 45,000को लागतमा यहाँ श्री राम आचार्यज्यू कल्पना आचार्यज्यूबाट चौपाटी निर्माण भएको।
45
ल ल धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
ल
उहाँ चाहिँ प्रवासमा गएर पनि हाम्रो यो ठाउँलाई सम्झेर चाहिँ यो गर्नुभएको छ।
बाहिर लगाइदिनु का।
यसले गर्दा विशेष त रामप्रसादजीको प्रतिनिधित्व गर्दै उहाँको म्याडम कल्पनालाई चाहिँ यो सम्मान गरिएको छ।
कहाँदेखि आउनुभयो?
बागलुङ।
हजुरको नाम?
कल्पना आचार्य।
पहिलोपटक आउनुभयो?
हजुर।
योभन्दा पहिला आउनुभएको थिएन?
नै आएको थिएन।
कस्तो लाग्यो त बाटो, अनि यहाँ आएर हेर्दा कस्तो लाग्यो?
रमाइलो लाग्यो, लाग्न त के अलि उकालो छ तर पनि एकदम रमाइलो।
हजुर,
सबैजना आइदिनु होला, आएर सहयोग गरिदिनु होला।
भने पछाडि पर्यटकीय सम्भावना बोकेको जस्तो लाग्यो बागलुङबाट आउँदा यहाँको हावापानी यताउता हेरेमा।
सबै राम्रो छ, चिसो छ अलि थोरै बढी, अरू सबै ठिक छ।
हजुर, ठुलो ग्रुपमै आउनुभएको रहेछ फेरि।
ठुलो ग्रुप 70-80 जनाको ग्रुपमा आएछौँ हामी।
योभन्दा पहिला त ल आउनुभएको थियो कतै?
नै म त कालीमाटी नै आएको थिइनँ, सीमा मात्र आएको थिएँ।
ए भनेपछि रमाइलो रहेछ यहाँबाट हेर्दा।
एकदम रमाइलो छ, सबैजना आइदिनु होला, सहयोग गरिदिनु होला। म मेरो भान्सा नै हो।
यस संसारको क्षेत्रमा चौपाटी निर्माणमाथि जहाँ गर्दै गर्दा हाम्रो लक्ष्मण कार्की भाइलाई उहाँको आफ्नो स्वेच्छाले
यो बनायो।
यो तल पनि एउटा चौपाटी निर्माण गर्नुभयो। भाइले चौपाटी निर्माण गर्ने भन्ने कुरो चौपाटी गराउँदै गर्दाखेरि हामीले यो काम गर्ने भाइहरूले भन्नुभयो कि लक्ष्मण कार्कीबाट नै चौपाटी निर्माण गर्न विचार छ, कुरो छ भन्ने सुने। अनि के भन्नु भाइसँग म त कुरो भएको छैन पहिला। त्यस पछाडि ल चौपाटी निर्माणै गर्ने हो भने संसारको क्षेत्रमा नागरिक चौरदेखि त्यो डाँडासम्म उपयुक्त कहाँ हुन्छ त्यहाँ गराउन लाग्नु त भनेर केटाहरूले भनेको थियो। भाइले भन्नुभयो भाइले यहाँ यस ठाउँमा आएर तल चौपाटी निर्माण गर्ने फेरि मन यहाँ गराउने मन भएर यो यस्तो ठाउँ हो कि पाला गाविस पुरै हाम्रो साबिक पाला गाविस पुरै बिहान र बेलुकीसम्म लाइन, बिहान बेलुकीसम्म लाएर यस्तै लाइन लाएर हिँड्ने बाटो नहुने ठाउँ हो। यो एकदम घाँटी हो। यो चौपाटीबाट पूर्व संसारकोट पर्यो, परेको पश्चिम चाहिँ बेलढुङ्गा जाने बाटो, गुफा जाने बाटो बेलढुङ्गा जाने बाटो पर्यो, उत्तर चाहिँ माथिल्लो वन हुँदै म्याग्दी जाने बाटो पर्यो, दक्षिण चाहिँ अब तितौरे हुँदै अब बागलुङ जाने अब हाम्रो साबिक पाला बाटो सात हालको त्यो बाटो हुँदै उता जाने बाटो पर्यो। यस्तो ठाउँमा चौबाटो चार ठाउँमा चौपाटी निर्माण गर्नुभयो, 30,000को लागत चौपाटी निर्माण गर्यो।
त्यो सर यो लोटसलको फेरि महत्त्व
यसको चाहिँ क्यान्सरको चाहिँ औषधि हुन्छ, एकदम दुर्लभ प्रजाति वनस्पतिमध्ये पर्दछ।
क्यान्सर पनि
भनेपछि झन्डै तपाईँहरूको सामुदायिक वनमा यो एक दुईवटा मात्रै, तपाईँहरूको पनि कम छ, तपाईँहरूको पनि दुर्लभै छ यो।
हजुर, लगभग दुर्लभै छ हजुर।
हजुरको नाम?
मेरो नाम, म नेपाली सेनाबाट रिटायर हो। अहिले 25 वर्षको पेन्सन मिल्न आएको, नेपाली सेनाबाट रिटायर भएको। अहिले मेरो नाम दिलबहादुर कार्की हो। म अहिले तितौरे सामुदायिक वनको अध्यक्ष भएको 20 महिना जति भयो, 20 महिना भयो
20 महिना भयो। भनेपछि यो वनको अध्यक्ष हजुर।
अहिले म अध्यक्ष भएँ।
अहिले यो पोखरी पनि बनाएर रहेछ, खास यो पोखरी के हो, पोखरीको बारेमा यसो बताइदिनुहोस् न।
यो पोखरीको पृष्ठभूमि भन्दाखेरि यो पहिला आजभन्दा 20 वर्ष अगाडिको पोखरी हो। यो सिँचाइको हिसाबले बनेको पोखरी हो। म अध्यक्ष भएपछि यो पोखरीलाई अलिकति यसलाई पानी सङ्कलन गर्ने र यसलाई अर्कै किसिमले लान सकिन्छ कि भन्ने किसिमले अब डिएफओसित अब वन कार्यालयका अधिकृतसित कुरा राखेँ। हाम्रो सामुदायिक वनमा पोखरी छ, त्यहाँ अलिकति पानी सङ्कलन भएन, अलि सिँचाइको लागि र वन्यजन्तु चराचुरुङ्गीहरूको लागि जैव विविधतालाई संरक्षणको लागि भन्ने हिसाबले अनि त्यहाँबाट पैसा पऱ्यो। एक गण्डकी प्रदेशको सरकारको कार्यक्रम अन्तर्गत एक सामुदायिक वन एक संरक्षण पोखरीको सिलसिलामा त्यो 2 लाखको बजेट आएर यो हामीले यसलाई टालटुल पारेको हो।
पहिलाको पोखरी थियो, अहिले पछाडि तपाईँको मर्मत भनेपछि अहिले यो पानी के को लागि सिँचाइ, तपाईँको सिँचाइ यही पोखरीबाट
पछिको मेरो पालामा यो टालेको हो। यसलाई माटोले अलिक यसलाई दुईवटा उद्देश्यले यसलाई पानी सङ्कलन गर्ने, यसलाई सिँचाइ पनि हुन्छ, त्यसपछिको अहिले यसलाई स्विमिङमा लानुपर्छ भनेर यसलाई डिपिआर पनि गरेको छ।
भनेपछि केटाहरू पौडी खेल्न आउँछन्?
अहिले साउनमा असाध्यै आए, पछि कोरोनाले गर्दा वार कार्यालयले अलिकति अहिले वातावरण जोखिम छ, बाटोहरू अलिकति जोखिम छ भनेर हामीले फेरि सूचना जारी गरेर रोकिदिएको। नभए त 200को हाराहारीमा मान्छेहरू हताहत व्यवस्थापन अलि भएको छैन।
राम्रो भयो।
त्यसलाई डिपिआर गरिएको छ, लगभग 54 लाखको डिपिआर छ। यो हामीले पेस गरिसकेको छ प्रदेश सरकारमा पनि।
भनेपछि स्विमिङ पुल बनाउने धोको छ।
स्विमिङ पुल बनाउने यसलाई पर्यटकीय, अब यहीँ किताबै छ, सामुदायिक वनमा पर्यटकीय गन्तव्य केलाई बनाउने यसैलाई हो उद्देश्य नि त्यो।
अनि सामुदायिक बनाउने कति छन् तपाईँहरूको सदस्य, कति सङ्ख्या छ, तपाईँको वनको क्षेत्र कत्रो छ, कुन कुन क्षेत्र हेर्नु भएको छ?
अब हाम्रो यो सामुदायिक वन क्षेत्रभित्र 5वटा ब्लक छन्।
हजुर
5वटा ब्लकमध्ये यसको क्षेत्रफल 86.12 छ।
हजुर
उपभोक्ता सङ्ख्या लगभग 200बाट माथि नै छन्।
हजुर,
उपभोक्ता घरधुरी सङ्ख्या 200को हाराहारीमा छ।
200को हाराहारीमा छ। के छ जङ्गलमा जस्तै उपभोक्ताले प्रयोग गर्ने भनौँ न, यहाँबाट काट्ने खासी कतिको भएको छ, के छ?
अब हाम्रो अहिले सल्लो बढी भएको यो प्राकृतिक वन र यो वृक्षारोपणको वन दुईवटा वन छ। यो प्राकृतिक वन माथि पऱ्यो, अहिले वृक्षारोपणको यो तल्लो भएको। पहिला यहाँ वस्तुभाउहरू चरी चराउन्थ्यो 2037 सालभन्दा अगाडि। 37 सालमा अब हाम्रा अब यो केशवका बुवा स्वर्गीय जङ्गबहादुर कार्कीको पहलमा यसलाई सामुदायिक वृक्षारोपण गरियो। त्यसपछि 2050 साल 4 महिना 1 गते यसलाई सामुदायिक वनमा दर्ता भयो। त्यसपछि यसलाई संरक्षण गर्दै आइयो। अहिले अलिकति यो सल्लोहरू बढी छ। अहिले सल्लोभन्दा यसमा का विभिन्न किसिमका डाले घाँस आयार्जनको लागि अब बनाउने सोच छ। यो सल्लोलाई अलिकति हटाएर केही अरू पुनरुत्पादनहरू अरू डाले घाँसहरू रायो खन्नुमा आयार्जनतिर कसरी लान सकिन्छ।
भनेपछि पहिला जस्तो सल्लो अहिले बिक्री छैन त्यति?
छैन, अहिले समूहमा घरहरू बन्न छोड्यो, त्यसले गर्दाखेरि सल्लो अलिक
भनेपछि बिस्तारै अब डाले घाँस लगाउने अनि आय आर्जनमा पनि गर्ने, पशुपालनको लागि अलिक जोड दिने खोज्नु भएको।
त्यस्तातिर लाने जोड दिने। त्यही आयार्जन अहिले वन पशु र कृषिलाई भनेर त्यस्तो किसिमको अहिले सरकारको पनि छ। सामुदायिक वनबाट केही मान्छेलाई रोजगार दिनुपर्छ कि भन्ने पनि छ। त्यसले गर्दा गाह्रो त छ, व्यवस्थापन भन्ने कुरा सहिलो छैन, चुनौती त हुँदैछ। अब पहिला पहिलाको मान्छेहरूले के गर्थे, वन जङ्गल भनेपछि अब लेखापाखामा बस्ने, त्यही जङ्गल वन जङ्गलको हिसाबमा जनावर जस्तो हुन्छन् भन्ने कुरा थियो।
तर
अहिले अब यो अक्सिजनको लागि जलवायु परिवर्तनको हिसाबले पनि पर्यटकीय हिसाबले मानवीय हिसाबले यो वन जङ्गलको महत्त्व छ भन्ने कुरा मैले।
भाइको नाम?
रामकृष्ण कार्की।
कति दिन भयो तपाईँले यहाँ यो ट्रेनिङ लिएको?
हामीले लगभग 15 दिन जति भयो।
15 दिन भयो।
हजुर, यहाँ लगभग 45-50।
कतिजना हुनुहुन्छ? के छ, पहिला पनि तपाईँले प्रतियोगितामा भाग लिनुहुन्थ्यो?
हजुर,
के छ त पहिला र अहिलेमा? अब पहिला तपाईँले नसिक्दै अहिले आएर यो 15 दिन सिकेपछि के फरक पाउनुभयो त?
पहिला अब हाम्रो अब अन्त गयो नि, अब हारेर आउने, अब 1-2 वर्ष पछाडि तितौरे गाउँ भनेर चिनाउँछन् कि भन्ने लक्ष्यले हामीले यो ट्रेनिङ गराउन खोजिरहेको हो।
कस्तो छ त? कतिको कस्तो दिनुभएको छ त सरले ट्रेनिङ?
एकदम उहाँले एकदम बेस्ट, उहाँ चाहिँ धेरै राम्रो कोच।
यो भलिबल प्रशिक्षण कार्यक्रम आज करिब 15 दिन भयो।
हजुर हजुर
बिहान 3 घन्टा, बेलुका 3 घन्टा, लगभग 45 जनाको सहभागिता छ।
हजुर हजुर
सुरुमा 50 जनाको थियो, पछि चाहिँ 5 जना साथीहरू समय नमिलेको कारणले 45 जना आउनु भएको छ।
हजुर
हामीले सोचेको भन्दा धेरै खेलाडीहरूको सहभागिता रहेको छ।
हजुर।
विशेष गरी यो प्रशिक्षणको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ खेलाडीहरूलाई भलिबल पहिले आएर चाहिँ अट्याक गर्ने, स्पाइक गर्ने होइन, नेटमा खेल्नुभन्दा पहिला एक्सर्साइजहरू गर्नुपर्छ। जस्तै एक्सर्साइज गरिसकेपछि मात्र हामीले चाहिँ भलिबललाई चाहिँ भलिबलको स्किलहरू सिक्नुपर्छ भन्ने कुराको चाहिँ ज्ञानहरू सिकिरहेका छौँ।
कतिको उत्साहित छन् त अब युवाहरू? देख्यौँ हामीले पनि सङ्ख्यामा अब यो समयमा धेरै नेपालीहरू बाहिर गएका, तर यहाँ युवाको सङ्ख्या निकै धेरै नै देखियो। कतिको खेलप्रति रुचि कस्तो पाउनुभयो 15 दिनको बसाइमा तपाईँले?
यस्तो छ, नेपालको यो राष्ट्रिय खेल भलिबल 2074 सालमा चाहिँ नेपाल सरकारले मान्यता दिएको छ र अहिले यो भलिबलको लोकप्रियता यसरी बढ्दै गर्दाखेरि यो तितौरे गाउँमा मैले सोचेको थिइनँ यति धेरै युवाहरूको सहभागिता रहन्छ भन्ने। र 15 दिनमा युवाहरूले धेरै कुराहरू चाहिँ भलिबल सम्बन्धी ज्ञान सिप, जस्तै भली पास होइन, अन्डरआर्म पास, अब ब्लक पोजिसनहरू, जुन रोटेसन होइन, पोजिसनमा बस्ने कुराहरू सबै कुराहरू एडजस्ट गरेको छ। र एक्सर्साइजहरू पनि अति एकदम हार्ड एक्सर्साइज गराएको छु मैले। उहाँहरू नेपाली सेनामा, आर्मीमा, पुलिसमा हुँदा पनि यसले सपोर्ट गर्नेछ र भोलि व्यवसायिक खेलाडी बन्नको लागि पनि कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि मैले फोकस गरेको छु।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यति बेला बागलुङ नगरपालिका वडा नम्बर 7 मा रहेको जुन संसारकोटमा पुगेर संसारकोटका विभिन्न क्षेत्रहरू हेर्दै यति बेला फर्केका छौँ। तपाईँहरूले पृष्ठभूमिमा देख्नु भएको छ बारनापा 7 को यो तितौरे गाउँ हो। तितौरे गाउँ तपाईँहरूले पृष्ठभूमिमा देख्नु भएको छ। यति रमाइलो देखिएको छ कि झन्डै झन्डै धान बिस्तारै पाक्दैछ, पहेँलो पहेँलो धान देखिएको छ। घरहरू यो चाडपर्वले पनि होला पोतिएका छन्, निकै राम्रा घरहरू देखिएका छन्।
यो दृश्य आजको कार्यक्रममा तपाईँलाई हामीले देखाएका छौँ। सँगसँगै हामीले आजको कार्यक्रममा विभिन्न व्यक्तिहरू विशेष गरेर यो ठाउँमा आउँदा प्रभावित भए पछाडि कसैले चौतारी बनाएका छन्, कसैले बाटो बनाएका छन्, ती व्यक्तिहरूलाई यो व्यवस्थापन समितिले सम्मान गरेका दृश्यहरू पनि आजको कार्यक्रममा हामीले राखेका छौँ। कार्यक्रम हेरिदिनु भयो तपाईँहरू। त्यसै गरी क्यामेरामा साथ दिने तेजेन्द्र बानिया र केशव कार्कीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश पौडेल पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।